पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया।
लेखी लेखी मेरो नाम हातमा गयो आखिर अर्कैको साथमा, मन परेको डालीको फुल भाँच मायालु, जसको हातको सिन्दुर लगायो उसैसँग खुसी भएर बाँच मायालु।
नमस्कार। विश्वको जुनसुकै कुनाबाट अनलाइनका फेसबुक, ट्विटर लगायत युट्युब सँगसँगै वेबसाइट मार्फत mediamynepal.com हेर्दै बस्नुहुने तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता मनोज डिसीको तर्फबाट हार्दिक स्वागत अभिवादन। आदरणीय दर्शकबिन, यति तपाईँ mediamynepal.com हेर्दै बस्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम विशेष। कार्यक्रम विशेषमा सदा चाहिँ हामी सधैँ कार्यक्रम विशेषमा विशेष प्रसङ्ग र विशेष व्यक्तित्व र विशेष कलालाई लिएर कार्यक्रम सञ्चालन गर्ने गर्छौँ भने आज हामी आजको एपिसोड पनि विशेष बनाउने प्रयास गरिरहेका छौँ। नेपाली हिन्दू नेपालीहरूको महान चाड विजयादशमीको अवसर पारेर आजको यस कार्यक्रमलाई विशेष बनाउने हामी कोसिस गरेका छौँ। आजको विशेष कार्यक्रम विशेषमा विशेष व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेर्न पक्कै पनि नछुटाउनुहोला। आजको कार्यक्रम विशेषमा हामी तिनै विशेष पाहुनाहरूलाई स्वागत गर्न गइरहेका छौँ। उहाँहरूसँग विशेष अन्तरङ्ग कुराकानी गर्नेछौँ। विशेष गरी हिन्दू नेपालीहरूको महान चाड विजयादशमी सँग सम्बन्धित कुराहरू गर्नेछौँ र विशेष आजको हामी आजको पाहुनाहरूको बारेमा कुराकानी गर्दा उहाँहरू विशेष गरी नेपाली कला क्षेत्र अथवा नेपाली साङ्गीतिक क्षेत्रका हस्तीहरू हुनुहुन्छ। मेरो साथमा आज तिनजना पाहुनाहरू हुनुहुन्छ। उहाँहरूसँग म पालै पालो आज कुराकानी गर्नेछु। उहाँहरूका साङ्गीतिक यात्राहरू, उहाँहरूको वैदेशिक यात्रा, साङ्गीतिक यात्रा कस्तो चलिरहेको छ, आउनुहोस् स्वागत गरौँ उहाँलाई। यतिखेर सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु नेपाली साङ्गीतिक दुनियाँमा आधुनिक गायकको रूपमा नवउदयमान गायक सुरेन्द्र ठाकुर, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै हुन्छ सर।
म सबैलाई एकैचोटि स्वागत गर्न चाहेँ। त्यसै गरी लोकदोहोरी गायक हुनुहुन्छ मेरो साथमा भीमलुवार, उहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। सर स्वागत छ यहाँलाई पनि कार्यक्रममा।
धन्यवाद। My media mynepal.com र यति बेर हामीलाई हेरेर बस्नुहुने, स्वदेश तथा विदेशबाट हामीलाई हेर्नुहुने र हामीलाई खोज्दै आउनुभयो, यहाँसम्म दुःख गर्नुभयो, विशेष गरी my Nepal media परिवारलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद। त्यसै गरी म पुनः पनि स्वागत गर्न चाहन्छु लोकदोहोरी गायक अथवा आधुनिक गायक दुइटै गीतमा उहाँ पोख्त हुनुहुन्छ। त्यसै गरी नेपाली साङ्गीतिक दुनियाँमा मोडलको रूपमा पनि उदाउनु भएको छ रोहित श्रेष्ठ सरलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई पनि।
नमस्कार, धन्यवाद हजुरलाई, विशेष गरी my.com Nepal परिवार सम्पूर्णलाई। यो आउने नयाँ वर्षको चाड उपलक्ष्यमा सबैलाई सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकबिन, हामी उहाँलाई कार्यक्रममा स्वागत गरिसकेका छौँ। अब हामी एक एक अतिथिहरूसँग कुराकानी गर्दै जानेछौँ। सबभन्दा पहिला म आधुनिक गायक सुरेन्द्र ठाकुरसँग कुराकानी गइरहेको छु। हाम्रो कार्यक्रमलाई अन्तिमसँग हेर्ने प्रयास गर्नुहोला। विशेष गरी आजको कार्यक्रमलाई हामी अझ रोमान्टिक रमाइलो बनाउने कोसिस गर्नेछौँ। उहाँहरूसँग प्रतिभा छ, त्यो प्रतिभालाई पनि हामी तपाईँहरू समक्ष राख्ने प्रयास गर्नेछौँ। पुनः पनि स्वागत गरेँ सर तपाईँलाई।
नमस्कार। सबैभन्दा पहिला त म विजया दशमी र तिहारको सबै नेपालीहरूलाई म शुभकामना दिन चाहन्छु।
धन्यवाद। तपाईँलाई पनि जति जति हेरिरहनु भएको छ उहाँहरूले पनि पक्कै पनि शुभकामना दिनुहुन्छ। आज चाहिँ दसैँ, बडा दसैँको शुभकामना विशेष भेस्ट लगाएर आज बस्नु भएको छ। हुन त मैले पनि लगाएको छु होइन, हामी नेपालीहरू विदेशमा छौँ तर पनि नेपाली मन कहिल्यै मर्दैन। आदरणीय दर्शकवृन्द, हामी परदेशमा भए पनि विशेष बडा दसैँको शुभकामना दिन चाहन्छौँ हाम्रो मिडिया माई नेपाल.कमको तर्फबाट। त्यसै गरी म विशेष उहाँको कुराकानीलाई जोड्ने प्रयास गर्नेछु। सर आराम हुनुहुन्छ त्यसो भए?
आरामै छु सर।
अहिले मलेसियामा हुनुहुन्छ,
जी हो सर।
कस्तो चल्दैछ वैदेशिक यात्रा सर?
वैदेशिक यात्रा भनेको त ठिक ठिकै छ, तर वैदेशिक यात्रा भनेको त सबैलाई थाहै होला, यो नौलो कुरा छैन। यस्तै चलिरहेछ।
चलिरहेको छ। विदेशमा हुनुहुन्छ, नेपाली हिन्दी नेपालीहरूको महान चाड विजयादशमी पनि नजिकै छ, त्यसैको उपलक्ष्यमा भेस्ट पनि बडा दसैँको शुभकामना लाउनु भएको छ। खुसी हुनुहुन्छ? कस्तो छ अहिले चाहिँ यो चाहिँ विदेशमा बसेर दसैँ मान्नुको एउटा अवस्था र नेपालमै रहेर दसैँ मान्नुको अवस्थामा कतिको फरक पाउनुहुन्छ यहाँलाई, कतिको के लागेको छ?
हेर्नुहोस्, हाम्रो जुन घरमा जुन मनाएको जुन दसैँ मनाउँछौँ हामी, त्यसमा र विदेशमा मनाउनु धेरै अन्तर हुन्छ।
हजुर हजुर
विदेश भनेको विदेश नै हो। हामी लिमिटमा बसेर केही मनाउनु पर्यो भने लिमिटमा गर्नुपर्छ, तर नेपालमा मनायो भने हामी खुला रूपमा मनाउन सकिन्छ,
हजुर हजुर हजुर।
हो कि होइन?
जे होस्, एउटा कटघराभित्र पनि एउटा जब आफ्नो चाहिँ जागिरको सिलसिलामा जो परदेशीका छौँ हामी नेपालीहरू, एउटा बाध्यता त हामीसँग छँदैछ, तर पनि नेपाली मन कहिले मर्दैन भन्नुको तात्पर्यभित्र रहेर चाहिँ हामी चाहिँ विशेष आफ्नो चाडपर्वलाई मनाइरहेका छौँ। आज चाहिँ सबैजनाले हाम्रा अतिथिहरूले पनि बडा दसैँको शुभकामना लेखेको टी सर्ट लगाउनु भएको छ। मैले पनि रहन सकिनँ, मैले पनि लगाएँ, किनकि मन त सबै हामी नेपालीकै हो। म त्यसै गरी यतिकै जान चाहन्छु लोकदोहोरी गायक भीम लुहारसँग। आदरणीय सरलाई स्वागत छ पुनः पनि।
धन्यवाद। र आज एकदम खुसी लागेको छ किनभने प्रवासमा रहेर पनि यसरी चाहिँ होइन धेरै साल पछाडि यसरी चाहिँ नेपाली जुन टाइटल हिसाबले होइन दसैँको एउटा भेष लगाउनु एकदम खुसी लागिरहेको छ होइन।
हजुर हजुर,
त्यसै गरेर विशेष गरी तपाईँ पनि आउनुभयो खोज्दै खोज्दै हामीलाई होइन। सबैभन्दा खुसीको कुरा चाहिँ यो लागिराखेको छ, जस्तो प्रवासमा रहेर पनि हामीले चाडपर्व होइन, हाम्रो कला सांस्कृतिक जुन हाम्रो पहिचानहरू होइन हामीले प्रवासमा रहेर पनि देखाउन सक्नु र एउटा पहिचानको हिसाबलाई खोल्न सक्नु हाम्रो एउटा राम्रो हो होइन। नेपाली भएर हामीले सबैले चाहिँ एउटा गर्वको कुरा हो यो। प्रवासमा रहेर पनि हामीले दसैँ यो हो है भनेर हामीले अरूलाई देखाउन सक्नु नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। एकदम खुसी लागेको छ। विशेष गरी म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन, यहाँसम्म आउनुभयो होइन। जे होस् अब यसपालिको दसैँ रमाइलो हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
आशा गरेको छु। विदेशमा छौँ हामी, गाह्रो छ आदरणीय दर्शकवृन्द, सबै कामको प्रतितामा छौँ। दिन प्रतिदिन ड्युटीको समयलाई म्यानेज गर्दै बचेको समयलाई हामी दसैँ विशेष मनाउँदैछौँ र मनाउँदै हुनुहुन्छ हाम्रो अतिथि कलाकार साथीहरू। कलाकार भन्न चाहन्छु म, किनकि कला क्षेत्रमा लाग्नु भएको छ, कलाकार मित्रहरू हुनुहुन्छ र अतिथि कलाकारहरू हुनुहुन्छ। उहाँसँग विशेष गरेर अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरिरहेको छु। त्यसै गरी म यतिखेर पुनः जोड्न चाहन्छु हाम्रो गायक तथा मोडल रोहित श्रेष्ठ सरलाई। स्वागत छ सर पुनः पनि तपाईँलाई।
नमस्कार, my dot com Nepal हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। विशेष गरी त मनोज डी सरलाई र हाम्रो विष्णु सर क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
कस्तो लागिरहेको छ सर दसैँ आएको टी सर्ट लगाउनु भएको छ बडा दसैँको कामना? नेपालमा रहेर मनाउनु र विदेशमा रहेर मनाउनुमा कतिको फरक मान्नुभएको छ, के फरक छ अथवा कस्तो लागिरहेको छ बताउनु न एकचोटि।
धेरै फरकै छ नि अब विदेशी भूमि र नेपाल भूमिको धेरै। अब विदेशी भूमि भनेको अब परदेशी भूमिमा गएर एकदम अलिक हुन्छ होइन। जस्तै अब आफ्नो गाउँमा घरमा अब जस्तै हुनु भयो भनेदेखि राम्रो आफ्नो।
आउन सकिने भयो परिवारसँग बसेर, यहाँ परिवारसँगको बिछोड छ, प्लस आफ्नो पीडा, त्यसैमाथि आफ्नो संस्कृतिलाई जगाउन एउटा जनतना होइन, एउटा सम्झना आज लगाउनु भएको छ है।
ओहो, यो टी सर्ट त आउँ भयङ्कर फेरि होइन।
यस्तो हो, विशेष गरी दसैँ अब दसैँको चाहिँ कस्तो हुन्छ भने अब हामी नेपालमा चाहिँ अलिकति सबैजना परिवारसँग बसेर होइन रमाइलो तरिकाले मानिन्थ्यो भने यहाँ ड्युटी गरेर मनाइन्छ होइन, फरक त्यति मात्रै हो होइन।
अब
यो लिमिटेसन हुन्छ, लिमिटेसन हुन्छ समय।
अब लिमिटेसन हुन्छ त्यसको। अब दसैँ कसरी मान्ने र चाडपर्वलाई कसरी लिने भन्ने कुराहरू हो। जस्तै अब दसैँ नेपालमा बसेर मात्रै घरमा बसेर मात्रै मान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने जहाँ जसरी बस्यो मान्छे भनेको सन्तुष्टि हुन जान्नुपर्छ जेमा पनि होइन। जस्तो अब मैले कुनै चिज गरिराखेको छ भने त्यसमा मलाई सन्तुष्टि छैन भने जुनसुकै गरेर पनि केही गरेर पनि हुँदैन। जस्तै अब मलाई दसैँ मान्न मन लागिरहेछ, जस्तै म घर परिवार फ्यामिलीसँग छु, जस्तो मसँग अब पैसा छैन होइन भनेदेखि त्यसमा पनि हामी सन्तुष्टि छैनौँ भनेदेखि त्यसमा माने कुनै अर्थ हुँदैन। जस्तो हामी जहाँनिर छौँ जसरी छौँ होइन, हामी त्यसरी रहेर चाहिँ मान्यो भनेदेखि मलाई चाहिँ त्यो लाग्छ कि एकदमै जहाँ जसरी माने पनि सन्तुष्टि हुन चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ कि।
यसको मतलब हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँबाट दसैँ मनाउँ होइन, जस्तो जे छ त्यसैबाट दसैँ मनाउँ। दसैँ आउने बित्तिकै, चाडपर्व आउने बित्तिकै कति धेरै मान्छेहरू धेरै पैसाको होली हाली मोहाली गर्छन्। कतिपय मान्छेहरू त्यही पनि त्यही पैसाले एक छाक मासु खाने अवस्था पनि रहँदैन। यो पीडा हामी नेपालीभित्रै छ होइन, नेपालमा रहँदा त्यो छ। त्यसको मतलब अब हामी दुःखी भएर होइन, जे छ आफूसँग त्यसै भएर त्यही सन्तुष्टि मानेर चाहिँ दसैँ मनाउँ भन्ने तपाईँको विशेष धारणा छ।
होइन, यो यस्तो हो, मैले भन्न खोजेको कस्तो भने मेन कुरो हाम्रो नेपालमा एउटा परिप्रेक्ष्य चाहिँ के छ भनेदेखि अरूको देखासेखी गर्ने के होइन, त्यो एउटा बिल्कुलै त्यो गर्नु हुँदैन कसैले पनि होइन। अर्काको देखासेखी गर्नाले गर्दाखेरि आफैलाई हानि हुन्छ, एक नम्बर कुरो होइन। जस्तै अब अरूले चाहिँ अब खसीको मासु खाला होइन, अब आफूसँग पैसा छैन भनेदेखि अरूले खाएको देखेर आफू पनि खान्छु भन्ने भएन। अब जस्तो आफूले आफूसँग जे छ होइन, जे चिज छ जेमा सन्तुष्टि हुन सकिन्छ त्यसरी पनि मनाउन सकिन्छ। किनभने सबैले धनीले पनि मनाउने दसैँ त्यही नै हो, गरिबले पनि मनाउने दसैँ नै त्यही हो, शब्द एउटै हो, तर भोजनमा फरक हुने हो होइन। अब लवाइ खुवाइमा होइन, अब यसमा पनि दुई थरीको हुन्छ। अब दसैँ अब हुने खानेको छुट्टै हुन्छ, हुँदा खानेको छुट्टै हुन्छ दसैँ होइन। अब दसैँ पनि दुई किसिमको, हरेक चाडपर्व। अब हाम्रो मलाई लाग्छ हाम्रो मानौँ नेपालमा जति होइन चाडपर्व होइन अरू देशमा हुन्छ जस्तो मलाई लाग्दैन क्या। यति धेरै चाडपर्व छ, हामी यति धेरै चाडपर्वमा मान्छौँ होइन। प्रवासमा रहेर पनि अझ मलाई के लाग्छ भने विदेशमा बस्नेले अझ धेरै चाडपर्वलाई चासो दिनुहुन्छ, आफ्नो देशप्रतिको माया देखाउनुहुन्छ होइन, एकदम खुसी लाग्छ। किनभने देशमा बसेर पनि त्यति नै माया होइन, अझ विदेश गइसकेपछि झन् त्यति त्योभन्दा धेरै माया हुन्छ क्या आफ्नो देशप्रतिको। अब यो गीत सङ्गीतमा लाग्नु, गीत सङ्गीतलाई गर्नु भनेको के त भन्दाखेरि एउटा देशप्रतिको माया हो। गीत सङ्गीतबाट योगदान दिनु भनेको देशप्रतिको माया हो होइन। अब कतिले चाहिँ अब देशलाई माया गरेको भन्दा भन्दा देशबाट देशकै लागि चाहिँ त्यही जुन देशको देश बनाउँछु भनेर लाग्नेहरूले भित्रभित्र खनेर खाइसकेको पनि छन्, त्यो देशको माया होइन। जस्तो
तपाईँले भन्न खोज्नुभएको कुरा हामी देखासिकीमा होइन, चाडपर्व आफूसँग भएका सबै चिजहरूलाई म्यानेज गर्दै जे छ जहाँ छौँ हामी त्यसरी नै चाडपर्व मनाउँ, खुसी रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, सबैलाई मिलाएर लैजाउँ चाडपर्व त्यसरी मनाउँ भन्न चाहिँ खोज्नु भएको छ जस्तो लाग्यो।
हजुर हो हो।
हजुर दर्शकबिन, हामी कार्यक्रम विशेषमा विशेष व्यक्तित्वहरूसँग छौँ। हामीले यहाँभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ दसैँ विशेष भएर। अब हामी तिनैजना व्यक्तित्वहरू हुनुहुन्छ, यिनी अनुहारहरू तपाईँले देखेका पनि हुन सक्छन्, तपाईँले कुनै स्टेज कार्यक्रममा देखेका हुन सक्छन्, तपाईँले कुनै कार्यक्रममा देखेका हुन सक्छन्, तपाईँले युट्युब च्यानलहरूमा देखेका कार्यक्रम देखेका अनुहार हुन्। यिनी अनुहारहरू विदेशमा भएर पनि नेपाली संस्कृतिलाई, नेपाली कलालाई, नेपाली गीत सङ्गीतलाई एउटा शिखरमा पुर्याउनका निमित्त तन मन वचन लगाएर आफ्नो ड्युटीलाई म्यानेज गर्दै गीत सङ्गीतलाई अगाडि बढाउने अनुहारहरू हुन्। आज म एकैछिन जोडिन्छु, अब गीत सङ्गीतको यात्रालाई जोड्न चाहन्छु। आदरणीय दर्शकबिन, म सबभन्दा पहिला गएँ सुरेन्द्र ठाकुर सरसँग, आधुनिक गायक हुनुहुन्छ। त्यसो भए अब सबभन्दा पहिला त स्टार्ट गरौँ, उहाँको एउटा स्वरबाटै स्टार्ट गर्छु, किनकि दर्शकबिनले पनि धेरै कुरा अब हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। उहाँसँग अब एउटा तपाईँले निकालेको एल्बम हुन्छ अथवा तपाईँले आफूलाई मनपर्ने गीत अथवा आफूले सक्ने गीत, गाउन सक्ने गीत एउटा गीतबाट सुरु गरौँ न त है त।
हुन त गाउन त गाउँछु
उहाँको छ एउटा जुन हामीले काम पनि गरेको थियौँ होइन, मलाई पनि एकदम मन परेको गीत हो र सो गीतमा मेहनत पनि हामीले गरेको थियौँ, तर जति भनेको थियो होइन, जति सोचेको थियो त्यतिसम्म चाहिँ पुग्न सकेन। उहाँको एउटा आधुनिक गीत जुन आदरणीय दाई एकदम वरिष्ठ सङ्गीतकार होइन सन्तोष श्रेष्ठ दाईको चाहिँ सङ्गीतमा र पदमगत राजीवको चाहिँ शब्दमा र उहाँले गाउनुभएको थियो होइन, मलाई पनि एकदम मनपर्ने गीत हो।
त्यसो भए हामी त्यही गीतबाट सुरु गरौँ आजको कार्यक्रमलाई।
सर। अब
सकिन्छ त्यति गाउनुहोस्, हामी समयमा पनि मध्यनजर गर्नेछौँ है त।
हुन्छ सर। ल। सयौँ जुनी तिमीलाई माया गर्न पाऊ, कोमल तिम्रो मुटुमा बास बस्न पाऊ। हो सयौँ जुनी तिमीलाई माया गर्न पाऊ, कोमल तिम्रो मुटुमा बास बस्न पाऊ। पवित्र अग्नि साँची राखेर सिउँदो तिम्रो सजाउन पाऊ। हो ल, यति हुन्छ सर। ल,
धन्यवाद सर। आदरणीय दर्शक, तपाईँले हेरिसक्नु भएको छ विदेशी भूमिमा रहेर पनि गीत सङ्गीतलाई यति धेरै माया गरेर आफ्नो गला र कलालाई प्रस्तुत गर्दै आउनुभएका आदरणीय गायक सुरेन्द्र ठाकुर, उहाँसँग विशेष अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आज हामी फेरि आजको कार्यक्रमलाई दसैँ विशेष सँगसँगै साङ्गीतिक माहौलले जोड्नेछौँ। कार्यक्रम विशेषलाई अझ विशेष पुर्याउने प्रयास गर्नेछौँ। कार्यक्रमलाई अन्तिमसम्म हेर्न प्रयास गर्नुहोला, किनकि हाम्रा अझै हस्तीहरू, हाम्रा अतिथि कलाकारहरू अझै बाँकी हुनुहुन्छ। उहाँका स्वरहरू त तपाईँले सुन्न बाँकी नै छ। के कस्तो चलिरहेको छ आजभोलि साङ्गीतिक यात्रा कता कतातिर मरेको छ?
सङ्गीत यात्रा अहिले सिकाइमा चलिरहेछ सर, अहिले सिक्दै गरिरहेछु। अहिले
सिक्दै हुनुहुन्छ, अगाडि बढाइरहनु भएको छ। कसरी म्यानेज गरिरहनु भएको छ? आफ्नो ड्युटीलाई म्यानेज गर्नु छ, एकातिर सङ्गीतलाई म्यानेज गर्नु छ, नेपाली सङ्गीतलाई पनि माया गरिरहनु भएको छ। कति सजिलो छ, कति सहज छ, अझ कति अप्ठ्यारो छ बताइदिनुहोस् न।
सङ्गीत भन्ने कुरा त त्यति सजिलो छैन, तर रहर छ भने हरेक कुरा म्यानेज गर्न सकिन्छ।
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 यसको मतलब भनौँ, जो खाने मुखलाई जुङ्गाले पक्कै पनि छेक्दैन, जति लामो जुङ्गा पनि खाएरै छोड्छ होइन, त्यो चाहिँ भन्न सकिन्छ।
हजुर हजुर हजुर, त्यही
दुःख सुख जस्तो भए पनि म्यानेज गर्न सक्नुपर्छ भन्ने हो।
सकिन्छ। यदि रहर छ भने, मैले पहिला नै भनेको छु, रहर छ भने जस्तो सुकै परिस्थितिमा हामी अगाडि बढ्न सकिन्छौँ।
त्यसो भए सङ्घर्ष रहनु भएको छ, गरिरहनु भएको छ। आज उहाँसँग पुनः फेरि जोडिनेछौँ हामी। यतिखेर पुनः नेपाली लोकसङ्गीतलाई, नेपाली लोकसङ्गीतमा थुप्रै एल्बमहरूमा आफ्नो आवाज दिइसक्नुभएका लोकदोहोरी गायक भीम लुहारसँग पुनः जोडिन चाहन्छु। तपाईँको अनुमतिले उहाँको आवाज सुन्नेछौँ। सबभन्दा पहिला तपाईँलाई सुनाउन चाहन्छु, त्यसपछि उहाँको आवाज सँगसँगै उहाँलाई पनि हामी पुनः पनि कार्यक्रमलाई जोड्दै जानेछौँ। उहाँहरूका अझ अरू प्रस्तुतिहरू पनि तपाईँहरूसँग जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ सर पुनः पनि तपाईँलाई कार्यक्रम।
धन्यवाद।
त्यसो भए तपाईँका थुप्रै एल्बमहरू आएका छन्, त्यो हामीलाई जानकारी छ, हाम्रो दर्शकबिनलाई जानकारी नहुन सक्छ। एकचोटि तपाईँको आवाजबाटै सुरु गरौँ तपाईँको साङ्गीतिक यात्राको।
हुन्छ, मैले विशेष गरी अहिलेसम्म 3-4 जति गीतहरू बजारमा फालिसकेको छु। केही गीतहरू आफ्नै समस्याको कारणले गर्दाखेरि केही गीतहरू बिग्रिएका छन् होइन, त्यसले त्यति राम्रो बजारमा स्थापन बजारको
मार्केट लिन सके
मार्केट लिन सकेको छैन होइन। जुन एउटा पहिलो गीत मेरी दिलवाली ज्योति मगरसँग गाएको गीत अत्याधिक मन पराइदिनु भएको थियो धेरैले होइन। लगभग अहिले युट्युबमा पनि 32 लाख चाहन्छन्, त्यस्तै होला, 32 लाख जति हेर्नु भएको छ होइन। सबैले त्यो गीतले एउटा भीम लुहार भनेर धेरै ठाउँमा चिनाएको पनि छ होइन। त्यही गीतले गर्दाखेरि आज म जुन गाउँठाउँदेखि लिएर होइन हरेक ठाउँमा मलाई एउटा चिनाएको गीत पनि हो
तपाईँलाई आफूलाई मन परेको र तपाईँलाई चिनाएको गीत चाहिँ कुन भन्नुभयो?
मेरी दिलवाली।
मेरो दिलवाली, ज्योति मगरसँग गाउनुभयो होइन। त्यसो भए त्यसैबाट सुरु गरौँ त आजको कार्यक्रमलाई।
ठिक छ, म थोरै गाउने कोसिस गर्छु होइन, तर ठ्याक्कै अहिले अब अघि रेड बुल खाएको ठ्याक्कै घाँटी समातिरहेको छैन, यो रेड बुल ठ्याक्कै घाँटी समातिरहेको छैन। यो फेरि कलाकारहरूको यो पनि हुन्छ, इन्टरभ्यूमा गाउनु पऱ्यो भनेर बाना बनाउने भन्ने खालको नि हुन्छ,
त्यो पनि कता कता सुनिन्छ होइन।
त्यो पनि सुट हुन्छ, तर मलाई त्यस्तो हुँदैन।
सयमा कला एकै नाचको हुँदैन त्यही।
हजुर, म थोरै गाउन चाहन्छु। विशेष गरी यसमा शब्द आदरणीय सर हाम्रो भानुभक्त आचार्य र सङ्गीत बसन्तराज गौतम र ज्योति मगर मेरो आवाज हो। म थोरै गाउने कोसिस गर्छु। लन्डनबाट छुट्टीमा आएको आउँदा आउँदै मायालाई भेट भएको अलिकति काली, अलिकति काली मेरी दिलवाली, हे हेर्दा नि काली तिमी सिउँदो नि खाली, सिउँदो नि खाली, दिन्न नहोला मागेर जाउँ है कान्छी भागेर, दिन्न नहोला मागेर जाउँ है कान्छी भागेर, ए दिन्न नहोला मागेर जाउँ है कान्छी भागेर।
दिन्नन् होला मागेर जबै कान्छी भागेर। भगाउनु भएको छ कि छैन?
भगवानी भनेको ज्योति मगरले नमाने।
जे होस् आदरणीय दर्शकवृन्द, हामी गीत सङ्गीतलाई जोडिरहेका छौँ। नेपाली सङ्गीतलाई एउटा विदेशमा पनि बसेर भए पनि, प्रवासमा बसेर भए पनि आफ्नो गीत सङ्गीतलाई, नेपाली कला सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई आफ्नो उचाइमा एउटा प्रदेशबाटै टेवा पुर्याउने उद्देश्यले उहाँहरू एउटा आफ्नो तनमन वचनले आफ्नो चाहिँ कलालाई प्रस्तुत गर्दै हुनुहुन्छ। कसरी सुरु भयो सर यो गाउने कला चाहिँ? तपाईँ विदेश आउनुभन्दा पहिला नै गाउनुहुन्थ्यो अथवा चाहिँ विदेश आएपछि गाउनु थाल्नुभयो? के चाहिँ यो त्यो भनिदिनु न, त्यसमा कि कसरी स्टार्ट भयो?
यो यस्तो थियो, म यो कहानी अलिकति लामो हुन्छ होइन, तर म सर्टकट भन्छु होइन।
सर्टकटमा हामीसँग समय पनि
जस्तो म पहिला पहिला गीत गाउन सक्छु र म कलाकार बन्छु भने मलाई नै थिएन। त्यसपछि जब म मलेसिया छिरेर केही स्टेज कार्यक्रममा म हेर्न जाँदाखेरि चाहिँ यतिको गीत गाउन सक्छु कि भन्ने चाहिँ मलाई लागेको थियो। त्यसपछि विशेष गरी आजको दिनसम्म म यो ठाउँसम्म आइपुग्नुमा ठुलो हात जुन सुरेन्द्र ठाकुर दाई यहीँ हुनुहुन्छ होइन, यदि उहाँ त्यो जुन सँगै एउटा काम थिएन भनेदेखि आज म यो ठाउँसम्म आइपुग्ने थिएन।
समयको अन्तमा छौँ हामी, छोटकरीमा अब काहीँ कुराकानी गर्न गइरहेका छौँ र पहिला चाहिँ उहाँको आवाजमा कुनै एउटा गीत, एक टुक्रा गीत सुन्छौँ, त्यसपछि चाहिँ हाम्रो हस्तीहरूसँग जानेछौँ, अतिथिहरूसँग जानेछौँ। सुरेन सर, तपाईँको आवाजमा कुनै पनि हाम्रो दर्शकवृन्दको लागि एउटा गीत जाओस् न त्यसो भए।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया।
आदरणीय दर्शकवृन्द, यति मिठो स्वरका धनीहरू हुनुहुन्छ, उहाँ पुनः जोडिनेछौँ र यतिखेर पुनः म जोड्न चाहन्छु लोकदोहोरी गायक भीम लुहार, त्यसै गरी गायक तथा मोडल रोहित श्रेष्ठसँग एकैसाथ जोडिन्छु। सर स्वागत छ पुनः पनि।
र अब अन्त्य अन्त्यमा
एउटा गीत गाएरै अन्त्य गरौँ होइन,
अब यो आदरणीय शिव हमाल दाईको सङ्गीत र शान्ति सुनारको र मिज्यूको र मेरो आवाज छ।
त्यतिकै आवाज एकछिन सुन्नुहोस् न।
हामी एकै मुष्ट गाउन चाहन्छौँ थोरै। लेखी लेखी मेरो नाम हातमा गयो आखिर अर्कैको साथमा, मन परेको डालीको फुल भाँच मायालु, जसको हातको सिन्दुर लगायो उसैसँग खुसी भएर बाँच मायालु, जसको हातको सिन्दुर लगायो उसैसँग खुसी भएर बाँच मायालु।
आदरणीय दर्शकवृन्द, यति मिठो स्वरका धनीहरू हुनुहुन्छ, परदेशमा भएर पनि प्रवासी जीवन बिताइरहनुभएका र आफ्नो काम सँगसँगै आफ्नो जब सँगसँगै गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई अगाडि बढाइरहनुभएका हस्तीहरू आज हाम्रो साथमा हुनुहुन्छ। छेउमा बस्नुभएको छ रोहित गायक तथा मोडल हुनुहुन्छ, त्यसै गरी बस्नुभएको छ लोकदोहोरी गायक, एकदमै मिठो स्वरका धनी हुनुहुन्छ, थुप्रै बजारमा उहाँका एल्बमहरू पनि आइसकेका छन्, गायक भीम लुहार। त्यसै गरी छेउमा हुनुहुन्छ अहिले नयाँ सङ्गीतकार पनि भन्न चाहन्छु म, सङ्गीत सिक्दै हुनुहुन्छ। त्यसै गरी आधुनिक गायक निकै मिठो स्वरको धनी हुनुहुन्छ। मैथिली भाषी भए पनि नेपाली भाषामा पर हुनुहुन्छ यति मिठो स्वरमा। म आफै पनि उहाँको स्वर सुन्दाखेरि धेरै चाहेवासीहरूले हाम्रो नेपाली गीतहरूलाई, नेपाली भाषाको गीतहरूलाई त्यति बुझ्नु, तर पनि उहाँले मजासँग गाउनुहुन्छ र आफ्नो परिवारलाई पनि त्यसरी बुझाइरहनु भएको छ। एउटा खुसीको कुरा हो, नेपाली एउटा विशेष खुसी हो यो, उहाँको लागि एउटा राम्रो प्लेटफर्म हो यो नेपाली सङ्गीत, यो सङ्गीत। अन्तिममा जाँदा जाँदै हामी कार्यक्रम अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? म एकैचोटि उहाँ दुईजना एकैचोटि सोधेँ। हाम्रो चाहिँ दर्शकबिनले हेरिरहनु भएको छ र मलाई हामी कार्यक्रम हेरिरहनुभएका र विश्व हेरिरहनुभएका सम्पूर्णलाई र सँगसँगै नव उदयमान गायकहरू जो सङ्गीतमा छिर्न चाहनुहुन्छ यो क्षेत्रमा र आफ्नो करियर बनाउन चाहनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
विशेष गरी धन्यवाद। यसरी आज my Nepal media.com हामीलाई यसरी लुकेका कलाकारहरूलाई, जुन प्रवासमा रहेर बस्ने कलाकारहरूलाई पनि यसरी खोजेर आउनुभयो, विशेष गरी यहाँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र स्वदेश तथा विदेशमा रहनुहुने आदरणीय दर्शकवृन्द, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जसरी बस्नु भएको छ, जहाँ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, दसैँ मनाउनुहोस्, जहाँ जसरी खुसी बस्न सकिन्छ त्यसरी दसैँ मनाउनुहोस् र नयाँ कलाकारलाई पनि माया गरिदिनुहोस्। मैले पनि लोकगीत सङ्गीतमा हात हालेको छु। लोकगीत सङ्गीतमा यहाँहरूकै माया र साथ र सपोर्टले आजसम्म यहाँ आइपुगेको छु। यो 2076 सालको विजय दशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। र नेपाली सङ्गीतमा कोही लाग्न चाहनुहुन्छ, यदि हाम्रो सहयोग चाहिन्छ भनेदेखि हामीलाई सम्झनु होला। हामीले गर्न सक्ने सपोर्ट साथ होइन, कतिपय कुराहरू कस्तो हुन्छ भने यो सुरु सुरुमा थाहा हुँदैन कसरी लाग्ने, के गरी लाग्ने। यो गीत सङ्गीतको क्षेत्रमा ठगी हुने जोखिम धेरै छन्। प्रवासमा रहिसकेपछि प्रवासी कलाकारहरू भनेपछि धेरै ठग्ने परिकल्पनाहरू पनि छन्। त्यसको लागि हाम्रो सहयोग साथ चाहिएको खण्डमा हामीलाई सम्झिनु होला। मेरो फेसबुकमा भीम लोहार छ, यहाँहरूले सर्च गर्न सक्नुहुनेछ, भेटाउन सक्नुहुनेछ, खोज्नु, साथी बन्नु। त्यसै गरेर यहाँहरूलाई चाहिने साथ सपोर्ट हौसला जति पनि छन् मबाट दिनुपर्ने, मैले गर्न सक्ने सहयोग प्रवासबाट होस्, स्वदेशबाट होस्, विदेशबाट होस्, जहाँसुकैबाट दिन चाहन्छु। र विशेष विशेष चाहिँ media my Nepal.comलाई हामीलाई यसरी खोजेर आउनुभयो। यहाँसम्म दुई चारवटा कुरा हामी जानी नजानिकन बोल्नेलाई पनि एउटा बोल्ने मौका दिनुभयो, यहाँहरूको मिडियामा ठाउँ दिनुभयो। विशेष गरी म यहाँहरूको मिडियालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, तपाईँ यात्राको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँको सङ्गीत अझ राम्रो होस्, उज्जवल बनोस्, भुङ्गुवार भनेर तपाईँलाई हामीले पनि दिनहरूमा एउटा उच्च देख्न सकौँ। विशेष शुभकामनाबाट 2076 सालको धन्यवाद दिन चाहन्छु तपाईँलाई मिडियामा लागि। त्यसै गरी म रोहित सरसँग एकचोटि के भन्न चाहन्छु तपाईँ चाहिँ?
My dot com media नेपाललाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी त धन्यवाद त म विशेषलाई दिन चाहन्छु र किनभनेदेखि हाम्रो लुकेको प्रतिभालाई चाहिँ उहाँहरूले खोजी खोजी आउनुभएको छ यहाँ यस्तो होइन, परदेशीको ठाउँमा भएर पनि आफ्नो कलालाई चाहिँ बाहिर आउट गर्नको लागि युट्युब च्यानललाई हाल्नको लागि चाहिँ होइन उहाँले एकदम माया गरेर आउनुभएको छ। र विशेष गरी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। तपाईँको पनि एउटा करियर एउटा मोडलको रूपमा, त्यसै गरी गायकको रूपमा एकैचोटि हामी देख्न सकौँ साङ्गीतिक यात्रामा। तपाईँलाई पनि विशेष बडा दसैँ 2076 सालको विशेष शुभकामना दिन चाहन्छु मैले र धन्यवाद दिन चाहन्छु। त्यसै गरी म जोडिन चाहन्छु, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब दर्शकबिन्दुको लागि?
सबभन्दा पहिला त म पुनः विजयादशमी र तिहारको शुभकामना दिन चाहन्छु। media my nepal.com र लगायत सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकबिन्दु, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ media my nepal.com को पर्दामा कार्यक्रम विशेष। कार्यक्रम विशेषलाई आज हामी विशेष प्रसङ्ग जोडेर नै विशेष व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका थियौँ र आज तपाईँहरूले पनि भरपुर मनोरञ्जन लिनु भयो भन्ने पूर्व आशा गरिरहेका छौँ। र विशेष गरी प्रवासमा रहेका नेपालीहरूलाई हामीले पनि हाम्रो साथ हातीमालो media my nepal हातमालो साङ्गीतिक क्षेत्रको एउटा उज्जवल भविष्य र उहाँहरूको एउटा भविष्यलाई पनि हामीले पनि हातमालो गर्दै अगाडि बढिरहेका छौँ र विशेष लुकेका प्रतिभाहरूलाई अगाडि बढाउने क्रममा र विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा कार्यक्रममा विशेषलाई विशेष बनाउने क्रममा आज हामी छौँ र कार्यक्रम अन्तिममा छौँ। My Nepal media my nepal.com हेर्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ तिनै एउटै आवाजमा भन्नु।
विजय दशमीको धेरै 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 शुभकामना सम्पूर्णलाई र विशेष गरी यहाँ आउनुभयो मनोज सरलाई धन्यवाद र सम्पूर्णलाई विजय दशमीको शुभकामना। ह्याप्पी दसैँ। ल एउटै स्वरमा है त, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
दसैँ।
आदर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा छौँ र कार्यक्रममा बिचमा अनि मनोगत राख्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँहरू देश र विश्वको जुनसुकै कुनाबाट mediamynepal.com online मार्फत, ट्विटर, फेसबुक, युट्युब र वेबसाइट मार्फत एकैसाथ mediamynepal.comमा कार्यक्रम विशेष हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पूर्णलाई, नेपाली भाषीलाई, नेपाली हिन्दू नेपालीहरू तपाईँ कहाँ कहाँ हुनुहुन्छ, तपाईँ सम्पूर्णमा मिडिया मनोज डिसी कार्यक्रम प्रस्ताव मनोज डिसीको तर्फबाट 2076 सालको बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई विशेष मन पर्यो भने लाइक, कमेन्ट, सेयर, युट्युब च्यानललाई सब्सक्राइब गर्न पक्कै नबिर्सनु। हामी यस्तै कार्यक्रमलाई पुनः जोड्ने प्रयास गर्नेछौँ। बाचा गर्न चाहन्छौँ।